ए यो जोबन मायालाई दिउँला फेरिमा, ए यो जोबन मायालाई दिउँला फेरिमा। म रेडियो बान्नीगढी 93.4 मेगाहर्जमा दोहोरी कार्यक्रम चलाउँछु। मेरो दोहोरीको नाम हो खेलौँ जुवारी। ए डल कन्या नाउ नहौ लिकपी कन्या सागुन हौ, डल कन्या नाउ नहौ। कसै के थाहा नहौ गुप्तैमा परानी बाइजाउ, कसै के थाहा नहौ। ए मिरमिरेको घाम लड्के जोबन तिम्रै हो राम राम ढाँटे मरिजाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। ए ऐयारका बन्ड लाम्ट्या है कलस्या राम्रो, ऐयारका बन्ड साइका बस्ने खण्ड मलाई पन ठाउँ होला क्या साइका बस्ने खण्ड।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ रामारोशन अनलाइन टिभी। नयाँ नयाँ भिडियो र मनोरञ्जनात्मक भिडियो हेर्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
दर्शकबिन नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु रामारोशन अनलाइन टिभीको अर्को नयाँ भिडियोबाट। म गोविन्द सोडारीको। विभिन्न ठाउँका विभिन्न जिल्लाका नयाँ नयाँ प्रतिभाहरू ल्याउने क्रममा यतिखेर हामीसँग एउटा नौ प्रतिभा हुनुहुन्छ। यतिखेर म गृह जिल्ला अछाममा छु र अछामबाट केही भिडियोहरू तपाईहरूको लागि प्रस्तुत गर्दैछु। एकजना मिठो गाउने भाइ हुनुहुन्छ, उहाँसँगको भिडियो हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। उहाँसँगको कुराकानीलाई हामी जोड्छौँ। स्वागत छ रामारोशन अनलाइन टिभीमा।
धन्यवाद।
तपाईँको परिचय खुलाइदिनु पर्यो।
म धीरेन्द्र सोडारी, मङ्गलसेन नगरपालिका 14 कालागाउँ मेरो घर।
तपाईँ नव प्रतिभा पनि हुनुहुन्छ, कस्ता कस्ता खालका गीतहरू गाउनुहुन्छ?
प्रायः जस्तो त दोहोरी नै गाउँछु होइन। अब दोहोरी गीतहरूमै अब रुचि छ पहिलेदेखि नै। अब यो गीत सङ्गीतमा लागेको पनि अब छैन खासै उसरी। अब यो कामको सिलसिलामा काम गर्दै गर्दै गीत गाइन्छ, दोहोरी गीत हल्का हल्का। अब धेरै त आउँदैन, त्यही पनि अब हल्का हल्का दोहोरी गीत चाहिँ गाउँछु। देउडा पनि एक दुई टुक्का मात्रै गाउँछु, फेरि देउडा पनि। अब पहिला चाहिँ अब सबैभन्दा बढी गाउने भनेको मेरो दोहोरी नै हो अहिले।
एउटा गीत सुनौँ हामी त्यसो भए।
हे धौलागिरीमा ए यो जोबन मायालाई दिउँला फेरिमा, ए यो जोबन मायालाई दिउँला फेरिमा। हे भन्छु मैले अँगालो बेरौँ मुसु मुसु त्यहीतिर हेरौँ धौलागिरीमा, ए यो जोबन मायालाई दिउँला फेरिमा। ए अँगालो बेरौँ भन्छु मैले त्यहीतिरै हेरौँ धौलागिरीमा, ए यो जोबन मायालाई दिउँला फेरिमा, ए यो जोबन मायालाई दिउँला फेरिमा।
तपाईँ के काम गर्नुहुन्छ?
म एउटा डोजर चलाउँछु, म मेसिन अपरेटर हो। अहिले यता जागिर चाहिँ बान्नीगढी गाउँपालिकामा जागिर छ।
सँगसँगै तपाईँ रेडियोमा पनि काम गर्नुहुन्छ भन्ने सुनेका छौँ। कुन कार्यक्रम चलाउनुहुन्छ दर्शकहरूलाई भनिदिनु पर्यो।
म रेडियो बान्नीगढी 93.4 मेगाहर्जमा दोहोरी कार्यक्रम चलाउँछु। मेरो दोहोरीको नाम हो खेलौँ जुवारी। शनिबार हरेक साताको 4:15 बजेबाट 5 बजेसम्म चलाउँछु।
तपाईँलाई मनपर्ने गीतहरू चाहिँ कस्ता कस्ता खालका गीतहरू गाउनुहुन्छ र कस्ता मनपर्छन् तपाईँलाई?
मलाई त प्रायः जसो उसरी अब दोहोरी गीतहरू मनपर्छ, जो कि जमघट घम्सा घम्सी जहाँ दोहोरी खेलिन्छन् जस्ता दोहोरी अब त्यो गीतहरू त्यस्तै गीतहरू प्रायः जसो धेरै मनपर्छ। आफूले पनि त्यस्तै खेल्छु अनि खेलाउँछु पनि। मनपर्ने भनेको पनि त्यस्तै गीत हो प्रायः जस्तो।
सुदूरपश्चिमको संस्कृति छ ठाडी बागा, देउडा, यतातिर कतिको छ तपाईँको रुचि?
उसरी आफ्नो संस्कृतिलाई जोगाउँ बचाउँ भन्ने त मान्यता हो मलाई पनि होइन। अब त्यही पनि त्यति साह्रो त आउँदैन, एउटा त्यही पनि ठाडी भाका एउटा गाइदिन्छु म पनि फेरि पनि।
ल ल सुनौ त्यसो भए।
ए डल कन्या नाउ न हौ लिकपी कन्या सागुन हौ, डल कन्या नाउ न हौ, कसै के थाहा न हौ गुप्तैमा परानी बाइजाउ, कसै के थाहा न हौ। मूल पानी धाराको हिउँ ठन्डो बर्खा तातो, मूल पानी धाराको। म जुनी हाराको आस मर्यो भरोसा टुट्यो म जुनी हाराको।
पछिल्लो समय ठाडी भाका एकदमै कम सुन्न पाइन्छ सुदूरपश्चिममा, पहिलेको तुलनामा एकदमै कम पनि भएको छ। ठाडी भाका सुनाउनु भयो दर्शकहरूको लागि, दर्शकहरूले एकदमै मन पराउनु हुनेछ। र तपाईँलाई कस्तो लागिरहेको छ यो भिडियो तपाईँहरूले हेरेर कमेन्ट गरिदिनु होला र हामीलाई पनि हौसला मिल्नेछ। हामीले यस्तै प्रतिभाहरू, नयाँ नयाँ प्रतिभाहरू खोजेर तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। र तपाईँको गाउँटोलतिर पनि कुनै प्रतिभा छ भने हामीलाई खबर गर्नुहोला, हामी तपाईँसम्म पुग्ने प्रयास गर्नेछौँ। तपाईँलाई सुदूरपश्चिममा मनपर्ने गायकको नाम लिनुपर्दा कसलाई लिनुहुन्छ?
अब सुदूरपश्चिममा गायकको नाम भन्दाखेरि त उसरी मनपर्ने गायक भनेको प्रायः जसो अब धेरै छन् होइन।
मनपर्ने गायक
अब गायकहरू जस्तै अहिले अब नयाँ नयाँ आएको छ गायिका होइन। अब गायिका पनि अब छ। पहिला चाहिँ पुरानो गायिका भनेको मलाई मनपर्ने भनेको चाहिँ गौरी भट्ट नै हो सुदूरपश्चिमको है।
गौरी भट्ट त अहिले पनि चलिराख्नु भएको छ नि त।
अहिले चाहिँ अब रेखा जोशी भन्छ जसले नि होइन, तर उहाँ रेखा जोशीको पनि स्वर छ, उहाँ मञ्च पराउँछु म रेखा जोशीलाई पनि। तैपनि गौरी भट्ट भनेको अब एकदमै मनपर्ने गायिका हो मलाई।
एकैछिन हामी यो साङ्गीतिकभन्दा अलिकति बाहिर जान्छौँ र तपाईँ डोजर अपरेटर पनि हुनुहुन्छ होइन, त्यसमा कस्ता बाधा व्यवधान आए अथवा तपाईँ त्यो क्षेत्रमा जाँदाखेरिका असहजताहरू के के थिए, अहिले कस्तो छ?
अहिले त एकदमै राम्रो छ। अब उति बेला त धेरै सङ्घर्ष गरियो यो लाइनमा लाग्दाखेरि, अब धेरै मेहनत गरियो। 2 वर्ष 3 वर्षसम्म पनि हामीले अब त्यो सिक्नलाई त्यसको पछि पछि काम गर्न, अब जे भन्यो अब हाम्रो गुरुबाहरूले जे भन्यो त्यही काम गर्नुपर्ने हुन्थ्यो। अब नगऱ्यो भने कैयौँ दिन गाली खाइन्थ्यो, कैयौँ दिन पिटाइ खाइन्थ्यो होइन। अब त्यो सङ्घर्ष गर्दा गर्दै जे होस् अहिले आफू यो स्थानमा पुग्यो, यो चाहिँ खुसी लाग्छ।
अछाममा सबै ठाउँमा अहिले बाटोघाटो पनि पुगिसकेको छ र अहिले काम तीव्र रूपमा विकास भइरहेको छ र पहाडका बाटाहरू छन् होइन, कठिन छन् काट्नुपर्ने होइन, कस्तो छ त्यो अप्ठ्यारो, सहज असहज कस्तो हुन्छ डोजर काट्दाखेरि?
अब अप्ठ्यारो पनि छ, सजिलो पनि छ यसमा है। अब काम गर्दाखेरि अब कहिलेकाहीँ तपाईँको हाम्रो त अब अछाम जिल्ला भनेको यो पुरै भिरपाखा भएको जिल्ला हो। यस्तोमा जानुपर्छ कि अब त्यो भिरमा जानुपर्छ, त्यहाँ जाँदा जाँदै अब फेरि कहाँबाट मेसिन खस्ने हो कि आफू खस्ने हो कि थाहा हुँदैन। त्यही
डर लाग्छ कि लाग्दैन?
डर त लाग्छ। अब डर लागेर के गर्ने, अब काम गर्नुपर्ने बाध्यता हुन्छ, काम गर्नुपर्ने हुन्छ होइन। अब डर लाग्यो भन्दैमा अब हामीले डर लाग्यो भनेर अब त्यो उसलाई काम अब भन्न मिलेन, किनकि उताबाट पनि उनीहरूले के भनिदिन्छ, ए यो मान्छे त सक्दैन। तर जे होस् अहिले अब अरू अरूले कसैले पनि अब यतातिर नसकेको कामहरू चाहिँ मलाई नै दिन्छ अहिले। अब मैले नै गर्ने गरेको छु यो कामहरू अहिले।
राम्रोसँग काम गर्नुहोला र अलिकति सुरक्षित साथ सुरक्षा अपनाएर काम गर्नुहोला र एकदमै रिस्की काम पनि हो यो होइन। तपाईँ धेरै दोहोरी पनि खेल्नुहुन्छ होइन, एउटा गीत सुन्छौँ हामी।
ए मिरमिरेको घाम लड्के जोबन तिम्रै हो राम राम ढाँटे मरे जाम। मिरमिरेको घाम लड्के जोबन तिम्रै हो राम राम ढाँटे मरे जाम। ए आएको म त नौ डाँडै काटेर मन मुटु माया साटेर मिरमिरेको घाम मिरमिरेको घाम लड्के जोबन तिम्रै हो राम राम ढाँटे मरिजाम। हजुर,
साङ्गीतिक क्षेत्रमा लागिराख्नु भएको छ होइन, गीत रेकर्ड गर्ने त्यस्तो केही छ कि छैन?
गीत रेकर्डिङ गर्ने तयारी थियो। अब गीत त खालि बनाएको मात्रै छु, अब शब्द लय पनि अब त्यो गर्नलाई अब राखेको थिएँ, त्यही पनि अब पैसा नपुग्दाखेरि पैसाको अभावले गर्दा रोकिएको छ। अब काम गर्ने कि अब यतातिर काम नगरौँ भने नि उता भ्याउँदैन, अब गीत सङ्गीतमा लागौँ भने यता काम पनि भ्याउँदैन, अब घर परिवार पनि पाल्नै पर्यो, अब छोराछोरीहरू पढाउनै पर्यो होइन, सबैतिर गर्नुपर्छ, अब घर चाहिँ हेर्नुपर्छ। अनि त्यो भएर अब एकजना आफै म एकजना जागिर गर्ने बालाले कतितिर भ्याउन सक्छु, अनि त्यही भएर अड्किएको छ, अहिले रोकिएको छ मेरो गीत निकाल्नलाई। अब बिस्तारै बिस्तारै अब हेरौँ, अब असारसम्म चाहिँ गीत निकाल्न सक्छु कि भन्ने।
छिट्टै तपाईँको गीत चाहिँ बजारमा आओस् र सबैले तपाईँको स्वरलाई मन पराउनेछन्, हामी यति भन्छौँ र दर्शकहरूले पनि प्रतीक्षा गर्नुभएको छ। एकदमै मिठो स्वर छ तपाईँको होइन। यो डोजर चालक कोही बन्न चाहने साथीहरू अथवा कोही हुनुहुन्छ नि, अहिले बेरोजगार नेपालमा धेरै छ, उनीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब त्यस्तै त्यस्तै छन् भनेपछि अब मैले अहिले के गर्छु भने अब तपाईँहरू दाजुभाइ त हाम्रो जसो जतिपय छन् यहाँ बेरोजगार बस्नुभएको, त्यो बेरोजगारहरूलाई चाहिँ यतातिर आएर होइन, अब अहिले पनि मैले दुई दुईजना सँगै राखेको छु होइन। अब बेरोजगारहरूलाई अब मैले रोजगार दिएको छु, काम सिकाइरहेको छु। अब अरू अरू पनि यदि यसै आउन चाहने मान्छे छन् भने अब तिनीहरू अब सिकेर गइसक्यो भने उनीहरू अरूले पनि अब सम्पर्क गर्न सकिन्छ।
हामी एउटा गीत सुनौँ।
ए कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। ए मैले पनि भन्छु सधैँ बसौँला नि फेरि, ए मैले पनि भन्छु सधैँ बसौँला नि फेरि, ए सानो मलाई राखिराख माया जालमा बेरी, ढाँटे भा मरिजाम। ए कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। ए कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
अब दर्शकहरूको लागि एउटा सुदूरपश्चिमको पनि हुनुहुन्छ होइन, एउटा देउडा पनि गाउनु पर्यो। अब
पलै ग्या हुन् पाला साइका मेरा बस्ने ठाउँका, पलै ग्या हुन् पाला, रङ्ग उडी जाला जत्काल नबसे सुवा रङ्ग उडी जाला, रङ्ग उडी जाला जत्काल नबसे सुवा रङ्ग उडी जाला। ए ऐयारका बन्ड लाम्ट्या है कलस्या राम्रो, ऐयारका बन्ड साइका बस्ने खण्ड मलाई पन ठाउँ होला क्या साइका बस्ने खण्ड।
दर्शकबिन उहाँसँग दोहोरी खेल्न चाहनुहुन्छ भने बानीगढी एफएमको कार्यक्रम जुहारीमा उहाँलाई शनिबार 4 बजे पछि भेट्न सक्नुहुन्छ। 1 घन्टा उहाँसँग दोहोरी एकदमै खेल्नुहुन्छ। तपाईँको साथीहरू दोहोरी खेल्न चाहनुहुन्छ भने बानीगढी एफएमबाट तपाईँले सुन्न सक्नुहुन्छ।
शनिबार हप्ताको एक दिन।
अनि मेरो कार्यक्रमको नम्बर, स्टुडियोको नम्बर पनि रहेको छ 9865807590। यो मेरो कार्यक्रमको नम्बर हो। यसमा फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ तपाईँहरूले।
यतिकैमा हामी अब अन्तिम अन्तिम चरणमा छौँ। दर्शकहरूको लागि केही भन्न चाहनुहुन्छ लास्टमा?
यो मेरो भिडियो हेरेर सबै अब भनौँ न श्रोताहरूले हेरिदिनु होला, लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला अनि भन्न चाहन्छु।
महत्त्वपूर्ण समय दिनुभयो हामीलाई, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।